नमस्ते, म प्रियङ्का सुवेदी आज पनि एउटा कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक रहेको छ ऊ मसँग नबोल्दाको क्षण। आकाश गर्जिएर वर्षनुभन्दा अगाडि त्यो मडारिएको कालो बादलको शान्ति, बच्चा जन्मिएपछि रुनुभन्दा अगाडि त्यो रुवाईको पर्खाइमा छाएको शान्ति, ठिक त्यस्तै शान्ति छाएको थियो आज। सायद त्यो शान्तिले ठुलै आहट पर्खिरहेको थियो, सायद त्यो चुप्पीभित्र ठुलै चिच्याहट लुकिरहेको थियो। उसमा अरू बेला जस्तो मुस्कान थिएन, उसमा अरू बेला जस्तो चञ्चलेपन पनि थिएन। सधैँ मैलाई खोजिरहने उसका ती आँखाहरू आज मलाई हेर्न पनि रुचाइरहेका थिएनन्। सधैँ पक्डेर हिँड्ने उसका ती हातहरू आज मतर्फ कति पनि लम्किरहेका थिएनन्। भेट्न साथ कहानीहरू भन्न तयार हुने उसमा अरू बेला जस्तो उत्साह पनि थिएन। थियो त केवल बन्द ओठ, कसैले धागोले सिइदिए जस्तो, कसैले नबोल भनिदिए जस्तो, कालो बादल भित्रको पानी देख्न नसके जस्तै, आँधी आउनु अघिको शान्ति बुझ्न नसके जस्तै। मैले उसको चुप्पीभित्रको रिसलाई बुझ्नै सकिनँ, मैले ऊ नबोल्नुको कारण देख्नै सकिनँ, कहाँनेर के गल्ती भयो मैले ठम्याउनै सकिनँ। एक दिन, एक दिन त्यो बादलभित्रको पानी गर्जिएर बर्सिनेछ, त्यो मडारिएको कालो बादल पक्कै पनि हराउनेछ। त्यस्तै उसको रिस पनि समयसँगै पग्लिनेछ, भएका केही असमझदारी अवश्य नै बदलिनेछ, भएका केही असमझदारी अवश्य नै बदलिनेछ। धन्यवाद।